मेरो जिज्ञासा यो म्युचुअल फन्ड सम्बन्धी छ। यो ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ लङ टर्म लगानी गर्दा राम्रो होला कि कस्तो होला सर? जिज्ञासा, यसको प्रश्न पारिदिनु sir. Thank you sir.
Sir, open ended mutual fund लिएको फाइदा पनि छ, बेफाइदा पनि छ। बेफाइदा यो छ कि तपाईँले आफ्नो यो धेरै चाहिँ यो चाहिँ लिस्टिङ भएको हुँदैन, त्यसकारण आफ्नो टिएमएसबाट बेच्न सक्नुहुन्न, सम्बन्धित म्युचुअल फन्डको अफिसमै जानु पर्यो। त्यो चाहिँ तपाईँले ट्याक्सी चढेर जानु पर्यो, त्यहाँ दुःख पाएर जानु पर्यो, कागज लिएर जानु पर्यो होइन, त्यो छ। भने फाइदा यो छ कि तपाईँले जति नेट एसेट भ्यालु छ, यसको पब्लिस नेट एसेट भ्यालु लगभग त्यति नै तपाईँले पाउनुहुन्छ। क्लोज म्युचुअल फन्डमा जस्तो 15 रुपियाँ नेट एसेट भ्यालु छ, मार्केटमा 11 रुपियाँमा ट्रेड भइरहेछ, 4 रुपियाँ त लस भयो नि त। यदि त्यही क्लोज इन्डेड चाहिँ ओपन इन्डेड भएको भए 4 रुपियाँ बढी आउँथ्यो, त्यसकारण फाइदा पनि छ। त्यसकारण तर ओपन होस् वा क्लोज होस्, म्युचुअल फन्ड लिनु फाइदा छ कि छैन भन्दाखेरि मार्केट बढ्दै गएको बेलामा चाहिँ फाइदा छ, किनकि उनीहरूले फेरि सेयर मार्केटमै लगानी गर्ने हुन्। अनि जति मार्केट क्याप बढ्यो, जति प्राइस बढ्यो, उनीहरूले त्यति प्रफिट बुक गर्छन्, त्यति हामीलाई चाहिँ क्यास डिभिडेन्डहरू दिन्छन् होइन। तिनीहरूको प्राइस बढ्दै गएर पछि लास्टमा म्याच्योर्ड भएपछि क्लोज म्युचुअल फन्डको पनि पाइन्छ। त्यसकारण सेयर मार्केट डाउन भएको बेला म्युचुअल फन्डहरू जम्मै अन्डर पर्फर्मिङ छन्। सेयर मार्केट अप भएको बेलामा सबैले राम्रो गर्छन्, 100%सम्म पनि एकै वर्षमा रिटर्न दिएको छ म्युचुअल फन्डले। तर 100% पोहोर साल दियो, यसपालि त 10भन्दा तल छ, न्याप 9 रुपियाँ समथिङ छ पैसा छ, र अब आउने 2-4 महिनामा त्यो म्याच्योर्ड पनि हुँदैछ। र कतै यस्तो भोग्न नपरोस् कि पहिलो 100% चाहिँ नि पोहोर साल चाहिँ नि डिभिडेन्ड दिएको म्युचुअल फन्डले यसपालि चाहिँ 10 रुपियाँभन्दा कम फिर्ता गर्नु पर्यो, मैले त 9 रुपियाँ 50 पैसा, 9 रुपियाँ 60 पैसा मात्रै फिर्ता गर्नुपर्ने भयो भने त्यो पनि म्युचुअल फन्डमा, हाम्रो नेपालको म्युचुअल फन्डमा चाहिँ इतिहासमै लेखिएला जस्तो देखिरहेको छ। म केही महिनादेखि ट्र्याक गरिरहेको छु, बिस्तारै बढी त राखेको छ, तर 5 पैसा 8 पैसा बढ्छ, त्यो बढेर अब महिनामा 5 पैसा 8 पैसा बढेर त्यो कहिले 10 रुपियाँ क्रस गर्ने, 9 रुपियाँ 47 48 पैसामा न्याप छ। तर अब तपाईँले कुरा गरिहाल्नुभयो, एउटा एक्स्ट्रा कुरा भनिदिन्छु मैले। मार्केटले ट्रेन्ड रिभर्सल गर्ने सङ्केत देखाइराखेको, बुलिस सुरु हुने सङ्केत देखाइराखेको, अबको एक हप्ता जति सस्टेन गर्यो भने बुलिस सुरु हुने साइकोलोजी पनि यति मजबुत भएर जान्छ र सरकारले अलिअलि गुड डिसिजन अथवा गुड सपोर्ट गर्दै गयो भने बुल सुरु हुने सङ्केत अबको एक हप्ता पछाडि मात्रै मैले चाहिँ देख्छु। अहिले चाहिँ मार्केट अब एकदम प्याम्पर्ड भएर माथि गएको हो भन्छु मैले चाहिँ होइन, तर सस्टेन भएर गयो भने माथि जाने सम्भावना छ। तर केही म्युचुअल फन्डहरू स्टिल हिडन जेममा छन्। मार्केट बढ्दै जाँदाखेरि त तिनीहरूले त इक्विटीमा त लगानी गरेको छ नि, सेयरमा त लगानी गरेको छ। तिनीहरूले अब पुसको रिपोर्ट निकाल्दाखेरि वात्तै त्यसको न्याप बढेर आउँछ जुन हिसाबले मार्केट बढेको छ। तर त्यो त थाहा छैन, पब्लिकलाई त थाहा छैन नि, जब रिपोर्ट आउँछ अनि मात्र थाहा पाउँछ। त्यसकारण प्राइस चाहिँ एकदम अन्डर प्राइस छ, 20% 19% अन्डर प्राइस छ। र पुसको रिपोर्ट आउने बित्तिकै माघको पहिलो हप्ता अथवा 10 दिनभित्रमा आउने बित्तिकै त्यो अन्डर प्राइस भएका म्युचुअल फन्डहरूको न्याप गयो भने चाहिँ फेरि स्काई रकेटिङ भएर माथि जानेवाला छ। त्यसकारण हामीसँग जुन यो 8-10 दिनको विन्डो छ, सबै म्युचुअल फन्ड होइन, एकदम सेलेक्टिभ भएर एनालाइटिकल भएर किन्न सक्यौँ भने चाहिँ गोल्डन चान्स छ हिडन जेमहरू क्याच गर्ने। मैले यति चाहिँ भनिदिएँ। अब कुन हिडन जेम कति क्याच गर्ने तपाईँले हेर्नुहोस्, किनभनेदेखि अहिले 12 रुपियाँ नेट एसेट भ्यालु भएको सबसे बेस्ट कम्पनी पनि म्युचुअल फन्ड पनि 20% सस्तोमा पाइराखेको छ। अहिले नै 12 रुपियाँ छ भने त अब यो एक महिनामा जुन हिसाबले मार्केट माथि गयो नि, अहिले नै 150-200 पोइन्ट माथि गइसक्यो। अब यो महिनाभरि जाँदाखेरि यदि 300-400 पोइन्ट माथि गयो भने त त्यो त 15-16 रुपियाँ हुन्छ त्यसको नेट एसेट भ्यालु एकैचोटि। अनि तपाईँले 10 रुपियाँमा अथवा 9 भन्दा तल तल 9 रुपियाँ 9.5 रुपियाँमा किनेको भ्यालुको 15 रुपियाँ नेट एसेट भ्यालु भयो भने त्यसको प्राइस चाहिँ डेफिनेटली 15 रुपियाँ नहोला, 12-13 रुपियाँ आउनु जान्छ ओभर the period एक महिनाको दौरानमा। अनि 1-2 महिनाको दौरानमा तपाईँले ठुलो भल क्याच गर्न सक्नुहुन्छ। सबै म्युचुअल फन्ड होइन है, सबै म्युचुअल फन्डमा त्यस्तो हुँदैन। फेरि जम्मै म्युचुअल फन्ड एनालाइसिसै नगरी किन्नुभयो भने कुनै कुनै म्युचुअल फन्ड यस्तो छ त्यो 9 रुपियाँ तिर्नु पनि लायक छैन, कतिपय 7 रुपियाँमा झरेका छन्, तिनीहरू 7 रुपियाँ तिर्नु पनि लायक छैनन्, त्यस्तो पनि छ नि फेरि। त्यसको लागि चाहिँ अलि राम्रोसँग एनालाइसिस गर्नु होला।